वरिष्ठ अधिवक्ताको उपाधि प्राप्त गर्नुभएकोमा सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरूप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु र केही दिनभित्रै बार काउन्सिलले फेरि अर्को यस्तै समारोह गर्नेछ, त्यो समारोहमा उपस्थित हुनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। अब यो विषय चाहिँ विशेष गरी वरिष्ठ अधिवक्ताको उपाधिसँग सम्बन्धित भएको हुनाले केही कुरो अलिकति वरिष्ठ अधिवक्ताकै विषयमा भनौँ कि भन्ने लागिरहेको छ। मैले यो वरिष्ठ अधिवक्ताको सन्दर्भमा अरू देशहरूमा कति दिँदा रहेछन्, कति सङ्ख्यामा रहेछ, कसरी दिने गरेका रहेछ भनेर एकसरो इन्टरनेट सर्च गर्ने प्रयास गरेका थिएँ। भारतको सर्वोच्च अदालतले 1966देखि अगस्त 2024सम्म जम्मा 643 जनालाई दिएको रहेछ भारतको सर्वोच्च अदालतले। तर भारतमा हाइकोर्टले पनि वरिष्ठ अधिवक्ता दिन्छ। त्यस कारणले गर्दा हाइकोर्टले दिएको र सुप्रिम कोर्टले दिएको वरिष्ठ अधिवक्ता जोड्दा धेरै होला, तर सुप्रिम कोर्टको मात्रै वरिष्ठ अधिवक्ता यो वर्ष अगस्तमा दिएको सङ्ख्या जम्मा 46 थियो, जसमा 141 जनाले एप्लाई गर्नुभएको देखिन्छ। दिल्ली हाइकोर्टमा गएको अगस्त महिनामा 300 जनाले, 300 प्लसले निवेदन दिनुभएको थियो, जसमध्ये 70 जनालाई मात्रै वरिष्ठ अधिवक्ताको अवार्ड दिने गरेको रहेछ। मैले उदाहरणको लागि यो भनेको हुँ। त्यसमा क्राइटेरिया के मानिँदो रहेछ भनेदेखि हाम्रो जस्तै छ क्राइटेरियाहरू, हाम्रो पनि कमजोर क्राइटेरियामा छैनौँ। सर्टेन इयर अफ सर्भिस गरेकै हुनुपर्छ लिगल सर्भिसमा, रेगुलर कोर्ट प्र्याक्टिस भएकै हुनुपर्छ, त्यो त छँदैछ। त्यसको अतिरिक्त रिसर्च आर्टिकलहरू पब्लिस भएकै हुनुपर्दो रहेछ वरिष्ठ हुनको लागि। रिसर्च आर्टिकलहरू या आर्टिकलहरूको पब्लिकेसन छैन भनेदेखि वरिष्ठ अधिवक्ताको उपाधि सामान्यतया अवार्ड गरिँदो रहेनछ। हाम्रोमा पनि लेख्न त सायद मापदण्डमा कतै रिसर्च आर्टिकल भन्ने पनि कतै लेखिया छ, त्यसमा कति ध्यान दिया छ छैन त्यो चाहिँ अब त्यति जानकारीको विषय मलाई रहेन। त्यस पछाडि अर्को एउटा विषय पनि रहेछ, उहाँहरूले समाजमा कतिको योगदान पुर्याउनु भएको छ भनेर भन्ने कुराको पनि अलिकति त्यसमा छलफल हुँदो रहेछ। यो तिन चारवटा क्राइटेरियालाई ध्यानमा राखेर वरिष्ठ अधिवक्ताको अवार्ड हुँदो रहेछ। अब हामीहरूले भविष्यमा वरिष्ठ अधिवक्ता सर्टेन इयर पुरा हुनासाथ दिने प्रणालीलाई निरन्तर गर्ने हो या यसमा केही हामीहरूले आफैले बनाएका मापदण्डहरू फलो गर्दै जाने हो, त्यो हामीहरूको छलफलको विषयमा आउनुपर्छ कि भन्ने चाहिँ मैले छलफलको लागि तपाईँहरूको समक्ष राखेँ। मैले आफ्नो कुनै निर्णय भन्न मिलेन, किनभने म बार काउन्सिलको अध्यक्ष छु र अहिले कुनै निर्णय सुनाउन सक्ने अवस्थामा छैन। त्यस्तै गरी मैले युगान्डाको पनि हेरेँ, अर्को सरसर्ती खोज्दै जाँदाखेरि युगान्डामा चाहिँ 25 जना सङ्ख्या मात्रै लिमिट हुँदो रहेछ। अनि कोही वरिष्ठ अधिवक्ताले वरिष्ठ अधिवक्ताको उपाधि परित्याग गर्नुभयो या उहाँको मृत्यु भयो भने अनि त्यो ठाउँमा अर्को वरिष्ठ अधिवक्ताको छनौट हुने व्यवस्था रहेछ। तर त्यसमा एउटा अपवाद छ। अपवाद चाहिँ त्यहाँको ल सोसाइटीको अध्यक्ष इलेक्टेड भएको व्यक्ति र एटर्नी जनरलमा अपोइन्ट भएको व्यक्ति चाहिँ स्वत त्यसरी वरिष्ठ अधिवक्तामा थप हुन सक्ने व्यवस्था रहेछ। अर्थात् वरिष्ठ अधिवक्ता दिने संसारभरिमा युनिफर्म क्राइटेरिया छैन, फरक फरक तरिकाहरू प्रयोग हुँदो रहेछ। तर एउटा कुरो चाहिँ के देखिन्छ भनेदेखि वरिष्ठ अधिवक्ता र अधिवक्ताको बिचमा अलिकति भिन्नता चाहिँ गरिँदो रहेछ। मैले सबै अरू अरू देशको पनि हेर्दाखेरि वरिष्ठ अधिवक्ताको उपाधि सँगसँगै वरिष्ठ अधिवक्तालाई के अब्लिगेसन दिएको छ। हाम्रोमा जम्मा जम्मी दुईटा कुराको मात्रै उल्लेख गरेको पाउँछौँ हामीले। एउटा हाम्रो कानुनले के भन्यो भनेदेखि एकजना सहयोगी लिएर जानुपर्छ भनेर भन्यौँ। हामीले यसको पालना कति गरेका छौँ यो चाहिँ ख्याल गर्नुपर्ने विषय छ। र हामी आफै बहस गर्न जाँदाखेरि हुन त हामीलाई समय छोटो हुने कारणले वरिष्ठले मात्रै बहस गर्ने, कनिष्ठले मौका नपाउने स्थिति पनि छ। तर त्यसका बावजुद कनिष्ठलाई हामीले लिएर गएनौँ, सबर्डिनेटलाई लिएर गएनौँ भनेदेखि वरिष्ठ अधिवक्ताको हैसियत कायम भएको मानिँदैन कि? यो हाम्रो आचार संहितामा पहिलेदेखि छ, हामीहरूले लागू गर्नुपर्ने कुरा हो, तर लागू गरेका छैनौँ भने अब यसलाई कडाइका साथ पालना गर्नुपर्छ।
त्यस पछाडि मात्रै हामीहरूले वरिष्ठको लागि निवेदन हाल्नुपर्छ कि पर्दैन भन्ने कुरो तिनचोटि सोचेर मात्रै निवेदन हाल्ने स्थिति सृष्टि हुन्छ होला भन्ने लाग्छ। दोस्रो, हामी वरिष्ठ अधिवक्ताहरूलाई कानुनले के भन्छ भने अर्धन्यायिक निकायमा जान पाइँदैन भनेर भनेको छ। तर हामीले यो कानुनको पालना कति गरिरहेका छौँ? सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरूमा कतिपय अर्धन्यायिक निकायबाट गरेका निर्णयहरूमा वरिष्ठ अधिवक्ताज्यूहरूले बहस गरेको उल्लेखन भएर आउने गरेको छ। हामी सबैले देखेकै छौँ, वरिष्ठज्यूहरूको नाम देखिन्छ, कम्पनी रजिस्ट्रार कार्यालयमा बहस गर्नुभयो भन्ने देखिन्छ, मालपोतमा गएर बहस गर्नुभयो भनेर भन्ने देखिन्छ, या अरू कुनै निकायमा गएर बहस गर्नुभयो भनेर भन्ने देखिन्छ भने हामी वरिष्ठहरूले वरिष्ठको हैसियत कायम गऱ्यौँ भनेर भन्न मान्न मिल्छ र? हामी आफैले उल्लङ्घन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीहरूको अरू देशमा लगाएको अरू केही ब्यारियरहरू छन्, त्यतातर्फ म जान चाहन्न, त्यसतर्फ अहिले मैले धेरै छलफल पनि गर्न खोजिरहेको होइन। तर हाम्रो कानुनले उल्लेख गरेको दुईटा चिज त हामीले मानौँ न, कम्तीमा पनि अर्धन्यायिक निकायमा नजाउँ, एकजना सबोर्डिनेटलाई अनिवार्य लिएर जाउँ। अब वरिष्ठको हैसियत प्राप्त गर्दाखेरि अरू देशमा क्लाइन्टसँग वरिष्ठले डाइरेक्ट डिल गर्न पाइँदैन, सबोर्डिनेटले मात्रै क्लाइन्टलाई डिल गर्छ। सबोर्डिनेटले दिएको ब्रिफको आधारमा वरिष्ठले बहस गर्ने हो। हामी त्यो अवस्थामा कहिले पुग्ने होला? क्लाइन्टसँगको डिलिङ त्यो हुनासाथ वरिष्ठ हुनुको मिनिङ उसँग एउटा फर्मको स्ट्रक्चर छ भनेर भन्ने हो। इन्डिभिजुअल एकजना व्यक्ति मात्रै लुखुर लुखुर ल फर्म चलाएर बसेको छ भने ऊ वरिष्ठको लागि इलिजिबल हुँदो रहेनछ। जब उसँग टिम छ त्यस पछाडि मात्रै वरिष्ठ हुन्छ। कनिष्ठ नभइकन वरिष्ठ कसरी हुने र? फर्ममा कनिष्ठै छैन, कसरी वरिष्ठ हुने? त्यस कारणले गर्दाखेरि फर्ममा कनिष्ठ हुनु पर्यो तब न वरिष्ठ हुन्छ। फर्ममा कनिष्ठ नराखिकन वारिस पनि आफै बोक्ने, अनिखेरि त्यस पछाडि मुद्दा ड्राफ्टिङ पनि आफै गर्ने, अदालतमा आफै जाने, अनि सबै कार्यालयमा आफै जाने, अनि वरिष्ठ अधिवक्ता पनि हुने, यो सबै कुरोको स्थिति चाहिँ अब क्रमशः हामीहरूले अन्त्य गर्नुपर्छ कि मेरो अनुरोध छ। होला मैले यो भनिरहँदाखेरि कतिपय साथीहरूलाई यो त बेठिक भयो कि भनेर भन्ने चित्त दुख्न पनि सक्ला, तर होइन, हामीहरूले आफैबाट सुधार गर्ने हो, हामी आफैले सुधार गर्ने हो। आफैले एउटा यदि इन्स्टिट्युसनल हिसाबले अगाडि बढाउन खोज्यौँ भनेदेखि हाम्रो लिगल प्रोफेसन अटोमेटिक बलियो भएर जान्छ नि। सँगसँगै हुन त अहिले ट्याक्सलाई हामीले अनिवार्य गरेका छौँ। अहिले ट्याक्सको प्रमाणपत्र नभएको या ट्याक्स नबुझाएको कोही पनि साथीहरू वरिष्ठ अधिवक्ता हुनुभएको छैन। हामीहरू प्रष्ट छौँ यो मामिलामा, किनभनेदेखि यो 5 वर्ष अगाडिदेखि नै यसलाई लागू गरिएको छ। त्यसले गर्दाखेरि यो विषय उठाइराख्नु परेन। तर अघि मैले भनेका विषयहरू अनिवार्य रूपमा लागू गर्दै जाउँ र अर्को पटकदेखि हामीहरूले वरिष्ठ दिँदाखेरि कनिष्ठ सँगसँगै वरिष्ठ छ भने वरिष्ठ हुन पाउने भयो, कनिष्ठ फर्ममा छैन भनेदेखि त वरिष्ठको एप्लाई नै गर्न सक्ने स्थिति हुँदैन नि। किनभनेदेखि एकजना सबोर्डिनेट त अनिवार्य लानुपर्छ भनेर कानुनले तोकेकै छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति ध्यानपूर्वक लिएर जाउँ भन्ने लाग्छ। र म धेरै लामो समय आज बोल्न गइरहेको छैन। एउटा विषय चाहिँ मैले आज उल्लेख गर्नु नै उपयुक्त हुन्छ कि सम्माननीय प्रधान न्यायाधीशज्यू यहाँ समुपस्थित हुनुहुन्छ। अब बार काउन्सिलको अध्यक्षको हिसाबले म यहाँ बोलिरहेको छु। अब बार काउन्सिलको अध्यक्ष भने चाहिँ एक किसिमको 2 in 1 जस्तै हुँदो रहेछ। श्रीमानको अगाडि मैले यो भन्नुपर्ने एउटा 2 in 1 भन्नुको मतलब सरकारी वकिलको प्रमुख पनि महान्यायाधिवक्ताको हिसाबले महान्यायाधिवक्ता हुने र अनिखेरि प्राइभेट लयरहरू जो लिगल प्र्याक्टिसमा छौँ उहाँहरूको पनि बार काउन्सिलको अध्यक्षको नाताले उही व्यक्ति नै अध्यक्ष हुने। एउटा हाम्रो एक किसिमले भन्ने हो भने दुवैतर्फको सरकारी वकिल र प्राइभेट लयरको दुवैको अध्यक्षता ग्रहण गर्न पाउने यो भाग्य चाहिँ महान्यायाधिवक्तालाई हुँदो रहेछ। भनिसकेपछि यदि हाम्रो कोर्ट प्रणालीमा कुनै किसिमको दरार उत्पन्न भयो या कुनै किसिमको समस्या उत्पन्न भयो भनेदेखि त्यो विषयमा हामीले छलफल गरेर टुङ्ग्याउनु पर्ने अवस्था हुन्छ। अहिले सम्माननीय प्रधान न्यायाधीशज्यू यसमा एकदम डाइनामिक पनि हुनुहुन्छ। उहाँले धेरै कानुन व्यवसायीहरूसँग अहिले छलफल पनि गरिराख्नु भएको छ। बार एसोसिएसनका थुप्रैवटा टिमसँग उहाँले छलफल पनि गरिराख्नु भएको छ। यो सबै छलफलको परिणाम बारले उठाइरहेका एजेन्डाहरूलाई पनि भोलि पर्सि सम्बोधन गर्ने कुरामा क्रियाशील रहोस् र बार र बेन्चको बिचमा एक किसिमले साइकोलोजिकल हिसाबले भइरहेको एउटा समस्या छ, त्यो समस्या समाधान गर्ने विषयमा चाहिँ श्रीमानको नेतृत्वमा सफलता प्राप्त गरोस् भनेर भन्ने पनि म एक किसिमले शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै बार र बेन्च दुईटा सँगसँगै भएको बेलामा मात्रै परिणाम निस्केको छ। बार र बेन्च यदि कन्फ्रन्टेसनमा कुनै बेलामा छ भनेदेखि त्यस्तो अवस्थामा हामीले राम्रो परिणाम दिन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीहरूको बिचको सम्बन्धलाई चाहिँ स्पष्ट रूपमा एक ठाउँमा यो साइकोलोजिकल दरार हुने स्थितिलाई मात्रै त्यसलाई अन्त्य गर्नु पर्यो र बार र बेन्च एक ठाउँ उभिएर अगाडि बढ्न सक्ने स्थितिको सिर्जना गर्ने कुरामा श्रीमानको अलिकति सक्रियता त छँदैछ, त्यसलाई अलि बढी सक्रियता गरेर त्यो निष्कर्षमा पुर्याउन सफलता मिलोस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।